माननीय सभामुख महोदय, आज हामी नियम निलम्बित गरेर चाहिँ छलफल गर्ने स्थानमा आइपुग्यौँ। त्यसले गर्दा पनि हाम्रो हतारो, हाम्रो चटारो र हाम्रो दबाब प्रश्नसँग बुझ्न सकिन्छ। म यो स्थानीय तहका पदाधिकारीको सम्बन्धमा आएको विधेयकको सम्बन्धमा के कुरा राख्न चाहन्छु भन्दाखेरि, हिजो कार्तिक 1 गते सर्वोच्च अदालतको चाहिँ संवैधानिक इजलासले जुन धरातल कमजोर भयो भनेर यसलाई चाहिँ अमान्य घोषित गरेको थियो, आज त्यही धरातलमा टेकेर यो विधेयक फेरि आएको छ। र खास गरी संविधानको धारा 220 को 8 र 227सँग यो बाजियो भनेर चाहिँ सर्वोच्चको आदेशमा भनिएको छ। आज आएको विधेयकमा पनि तात्विक रूपमा त्यो कुराहरूमा खासै अन्तर छैन। सभामुख महोदय, मलाई यहाँ के भन्न मन लागेको छ भन्दाखेरि स्थानीय तहले चाहिँ सुविधा पाउनुहुन्न भन्ने प्रश्न होइन, तर सुविधा संविधान बमोजिम पाउनुपर्छ भन्ने प्रश्न हो। संविधान बमोजिम पाउने कुरालाई लिएर हेर्दाखेरि जबसम्म संविधानमा भएको त्रुटि सच्याइँदैन तबसम्म स्थानीय तहले चाहिँ सुविधा पाउने कुरा व्यवहार त सम्भव हुन सक्दैन। यो संविधानको बारेमा जुन सर्वोच्च अदालतले गरेको व्याख्याको पनि विपरीत हुन जान्छ। मलाई यहाँ के भन्न मन लागेको छ भने अहिलेको सत्तासीन नेकपा जसले चाहिँ केही समय अगाडि मात्रै आफ्नो चाहिँ सचिवालय बैठकले चाहिँ संविधान संशोधनको बारेमा अध्ययन गर्ने एउटा कमिटी बनाएको थियो। त्यो संविधान संशोधन किन गर्न खोजेको थियो भने एकजना नेता वामदेव गौतम, जसलाई चाहिँ जनताले निर्वाचनमा पराजित गरेका थिए, उहाँलाई राष्ट्रिय सभामा जान मन लाग्यो। त्यति मात्र होइन, राष्ट्रिय सभा हुँदै उहाँलाई त्यहाँबाट प्रधानमन्त्री हुन मन लाग्यो। त्यसले गर्दा त्यसको अध्ययन गर्न एउटा समिति बनाइएको थियो सभामुख महोदय। तर जुन व्यापक ढङ्गले चाहिँ आम रूपमा नागरिक समाजबाट त्यसको विरोध भयो र स्वयं पार्टी पङ्क्तिका पनि न्यायका पक्षधर जुन कार्यकर्ताहरूले त्यसको विरोध गरे, त्यसपछि नेकपाको चाहिँ सचिवालय त्यसबाट ब्याक हुनु पर्यो। भनेपछि यहाँ के कुरा बुझिन्छ भन्दाखेरि एकजना व्यक्तिलाई जसकेलाबाट चढाएर प्रधानमन्त्री बनाउने सम्मको हकमा संविधान संशोधन गर्न तयार हुने सत्तासीन पार्टी आज स्थानीय तहलाई चाहिँ सुविधा दिने कुरामा संविधान संशोधन गर्न किन तयार हुन सकेन? यो प्रश्न हो सभामुख महोदय। त्यसले गर्दाखेरि आज स्थानीय तहलाई चाहिँ सेवा दिएको जस्तो, सुविधा दिएको जस्तो देखाएर फेरि पनि स्थानीय नेतृत्वहरूलाई अपहेलित गर्ने, अपमानित गर्ने काम भएको छ। उहाँहरूलाई 14वटा शीर्षकमा चाहिँ विभिन्न सुन्दै अप्ठ्यारो लाग्ने शीर्षकहरू राखेर चाहिँ पैसा उहाँहरूलाई चाहिँ अहिले यहाँ विभाजित गरिएको छ। यसले गर्दाखेरि स्थानीय तहको नेतृत्वको मनोबल बढाउने भन्दा पनि यसले चाहिँ मनोबल कमजोर गराउँछ भन्ने मलाई लाग्दछ र उहाँहरूलाई दिने सुविधा चाहिँ संविधान संशोधन गरेर दिनुपर्दछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। धन्यवाद।